हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले बनाएको छु कुखुराको पखेटा फ्राई गरेको छु। आमालाई फेरि त्यो क्रन्ची बनायो भने मन पर्दैन भनेर मैले यस्तो बनाएको छु। अनि यहाँनिर छ करेला फ्राई गरेको, यो त नदेखेरहेछ, यहाँ करेला फ्राई गरेको छ। अनि मैले काउली र आलुको तरकारी, कालो दाल बनाएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। हामी सबैजना ल भन्दै सुरु गरौँ है। आमा तपाईँ टिमुरको छोप खानुहुन्छ त्यो लेग पिससँग, के अरे विङ्ससँग, कुखुराको पखेटासँग टिमुरको छोप ल्याइदिउँ?
भयो होला हौ।
पर्दैन? ल खाम।
भयो होला।
योसँग खाने हो क्या, कस्तो पिरो खानु होला छ आज। टिमुरी को कोलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ यो खाने आमा।
यो त भयो, त्यो त मन पर्दैन। म त बरु यो खाने हो।
कस्तो मिठो मासु खाने हालेर। यस्तो चाहिँ हाम्रो तराईमा सानो सानो हुँदाखेरि खान्थ्यौँ क्या हामीले, कस्तो मनपर्छ भने। यता चाहिँ पाउनु त पाउँछ, ओसिएको पाउँछ, मैले उताबाट लिएर आएको अघि।
यो त ढुङ्ग्रो होइन?
कस्तो मनपर्छ मलाई। अझै चटपटेमा हो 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 छोरी मिठो हुँदैन। बच्चामै यो मासु कतिको फ्राई भएको छ, पाके सानो आगो गरेर पकाएको।
पाक्छ, पाकेछ। त्यो यो सस हो।
खाने पिरो सस हो क्या, खानु हालेर अत्ता मुख्यमा लाग्यो हौ जत्तारो। यहाँ हालिदिउँ, चाख्नु मन पऱ्यो भने खानु, फेरि टिमुरको छोप मनपर्छ भने खानु, न त टिमुरको छोप पनि छ। म चाहिँ योसँग खाम भनेर पखेटाले त थुत्तुनमै हान्थ्यो भने। मन पऱ्यो सुकुटी आमा, सुकुटी के भनेर सस के सस ठिकै लाग्यो कि मिठो लाग्यो?
मिठो भएको। यो करेला त मैले बनाएँ भने त त्यस्तो चुरुम चुरुम हुन्न नि त।
करेला सानो आगो बनाउनुपर्छ क्या, ठुलो आगो बनायो भने त डढिहाल्छ। सानो गयो अनि बिस्तारै पकाउनुपर्छ क्या। यो रोस्टलाई पनि त्यही हो, यो ठुलो आगो गऱ्यो भने बाहिरबाट कस्तो दह्रो न दह्रो हुन्छ, खानै सक्दैन, अनि भित्र पाकेकै हुँदैन। सानो गरेर पकाउनुपर्छ। मिठो भएको छ करेला, एउटा मात्रै बनाइदिएको मैले खाँदिनँ
मिठो भएको। चुरुम चुरुम भएको क्या, यति मनपर्छ म त यो त।
करेला।
यो फेरि चुरुम चुरुम गरेको मिठो लाग्छ कि, तिमीले पकाएको मिठो लाग्छ यो फ्राई गरेर मैले पकाउनु जान्दैन फेरि।
तपाईँले आगो ठुलो गरेर हो क्या आमा?
त्यही होला।
माम्दी मामा मिठो भएको है काउली। तपाईँको चुरा ठोकेको क्या
ठोक्यो।
मासु भयो खानु। यो ठुल्ठुलो छ क्या, मैले नकाटिकन दिएको माथिबाटै।
भएको आधा आधा खाने आमा यो मासु।
म त भयो, म यहीँ छ।
उहाँ गएर नि दुईवटा पठाइदिएको, सिद्धिन लागिसक्यो यो।
कसले?
बुढोले, सम्पन्नको बाबुले।
ए मगाउ घर। ए
गोरेले पनि टन्नै खान्छ नि त हालेर, मन पराउँछ उसले पनि भातसँग। मलाई पनि फ्राई राइसहरूतिर त टन्नाले खान्छ, लास्टै मनपर्छ, मिठो भएको। यसरी रोस्ट बनाएर खानु लागेको कति भयो थियो, बल्ल आज म त बेसन हालेर बनाऊँ कि जस्तो लाग्यो, अनि फेरि मोटो हुन्छ नि त बेसन हाल्यो भने त है, अनि भित्र पाक्दैन कि जस्तो लाग्यो कि मलाई।
मोटो हुन्छ। मलाई त त्योभन्दा यो मनपर्छ।
यस्तो बेसन हालौँ कि जस्तो लागेर मैले फेरि ओपनै होस् भनेर के, किनभने लामो लामो पिस त नकाटिकन राखेको ठुल्ठुलो, अनि भित्र पाक्दैन नि त मजाले बेसन हाल्यो भने त भनेर
बेसन हाल्यो भने त झन् माथिको डढ्छ, भित्रको पाक्दैन कि।
त्यही भएर चाहिँ मैले नहालेको। ल आमाले कस्तो मजाले खानुभएको त्यो हड्डी खुट्टी है, मेरो मैले हेर्नु न त्यहाँ। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।